र जादुको ढुंगा। धेरै वर्ष अघि नेपालको पहाडी भेगमा एउटा सानो गाउँ थियो, भीम गाउँ। त्यहाँको जनजीवन सरल थियो। बारीको अन्न, गाईको दुध र पहाडको हावा नै सुख थियो। त्यही गाउँमा बस्थ्यो एक गरिब किसान, बुद्धे। उसको घर पुरानो, लुगा च्यातिएको, तर मुटु सफा र मुस्कान सधैँ अनुहारमा। बुद्धे बिहानै उठ्थ्यो, टुक्रा रोटी खाएर खेततिर जान्थ्यो। ऊ गरिब भए पनि कहिल्यै चोरी झुट बोल्दैनथ्यो। गाउँका सबै भन्थे, बुद्धे त साँचो मनको मान्छे हो। तर गाउँमा सबै त्यस्तो थिएनन्। गाउँको मुखिया हरिराम धनी र घमण्डी थियो। ऊ गरिबलाई हेप्थ्यो र सधैँ पैसा र शक्ति नै सबै ठान्थ्यो। जंगलको भेट। एक दिन बिहान बुद्धे दाउरा खोज्दै जंगल गयो। धेरै बेरपछि ऊ एउटा पुरानो रुखमुनि विश्राम गर्न बस्यो। त्यही बेला उसको नजर झिलिमिली चम्किरहेको ढुङ्गातिर पर्यो। ढुङ्गा साधारण थिएन, रातो र सुनौलो रङ मिसिएको टल्कन्दो। बुद्धेले ढुङ्गा उठायो अनि अचम्म, ढुङ्गाबाट आवाज आयो, बुद्धे, डर नमान, म जादुको ढुङ्गा हुँ। तिमीले साँचो मनले मागेको कुरा म पूरा गर्छु, तर लोभले माग्यौ भने तिमीले सब गुमाउनेछौ। बुद्धे अचम्ममा पर्यो। ऊ हाँस्यो र भन्यो, यदि साँच्चै तिमी जादुको हौ भने मेरो गाउँका कसैलाई पनि भोक नलागोस्। ढुङ्गा चम्कियो अनि क्षणभरमै गाउँभरि चमत्कार भयो। खेतमा हरियो बाली उम्रियो, भकारीमा अन्न भरियो र गाउँलेहरू खुसीले नाच्न थाले। कसैले बुझ्न सकेन यो कसरी भयो। गाउँमा लोभ बढ्यो, तर खुसी लामो समय टिकेन। मुखियाले देख्यो, सबै गाउँले खुसी छन्, तर ऊ किन होइन? उसले बुद्धेले पाएको ढुङ्गाबारे सुनेको थियो। एक साँझ ऊ बुद्धेको घर पुगेर भन्यो, बुद्धे, त्यो ढुङ्गा मलाई देऊ, म तिमीलाई धेरै सुन दिन्छु। बुद्धेले शान्त स्वरमा भन्यो, मुखियाजी, यो ढुङ्गा इमान्दार मनका लागि मात्र हो। तर मुखिया लोभी थियो। ऊ राति चोरी छिपी बुद्धेको घर पस्यो र ढुङ्गा चोर्यो। जादुको परीक्षा। भोलिपल्ट मुखियाले ढुङ्गा समातेर भने, म यो गाउँको राजा बन्छु, सबै धन मेरो होस्। ढुङ्गा फेरि चम्कियो र तुरुन्तै गाउँका सबैको धन गायब भयो। खेत सुके, अन्न हरायो र मुखियाको घर पनि रित्तो भयो। गाउँ अन्धकारमा डुब्यो। मुखिया रोयो, बुद्धे कहाँ पुगेर माफी माग्यो। बुद्धेले मुस्कुराउँदै भन्यो, जादु त ढुङ्गामा होइन मुखियाजी, हाम्रो मनमा हुन्छ। त्यसपछि बुद्धेले ढुङ्गा हातमा लिएर भने, हे जादुको ढुङ्गा, गाउँमा शान्ति र अन्न फर्काइदेऊ। ढुङ्गा फेरि चम्कियो र गाउँ फेरि हरियो बन्यो। अन्त्य बुद्धेले त्यस ढुङ्गालाई जंगलको त्यही रुखमुनि फिर्ता राखिदियो। ऊ भन्यो, जादु यदि सबैको हितका लागि हो भने मात्र सुन्दर हुन्छ। त्यसपछि गाउँलेहरूले बुद्धेलाई सद्भावको मान्छे भनेर मान गर्न थाले। मुखियाले पनि आफ्नो गल्ती बुझे र सबैसँग मिलेर गाउँ विकास गर्न थाले। कथाको सन्देश। 1. साँचो मन र इमान्दार सोच सबैभन्दा ठूलो जादु हो। 2. लोभ र घमण्डले मानिसलाई खाली बनाउँछ। 3. साझा सुख नै सबैभन्दा ठूलो सुख हो।